यहाँ गएर पैसा हाल्ने युट्युबमा देखाएँ कसम आएको
दिनु।
मलाई भाइरल गराउने भयो कि यहाँ फेरि।
अँ भाइरल गरिदिन्छ अब ज्वाइँलाई। ल भयो।
ए।
विजयपुर खोला है साथीहरू यो। अहिले चाहिँ हामी काउँ खोलाको साइडतिर आएछौँ। दृश्य चाहिँ दामी रहेछ। यता खेतै खेत, यता घरै घर, यता काउँ खोला रे साथीहरू।
हाइटमा थियो अरे।
यो हाइटमा रहेछ यो, त्यो त हुन्न, त्यो
बस्न।
यस्तो मजाको खेत हेर्नु साथीहरू।
15।
यहाँ एउटा भयो,
यो चाहिँ नयाँ कति
यहाँ चाहिँ हाम्रो अहिले 39 वटा छ सर, यो 18 40मा भएको यो डबल मोडा भएको चाहिँ 20 40को छ, अरू चाहिँ 18 40।
कति बाई कतिको छ? उतापट्टिको त खोला त विजयपुर होइन नि, किन छोडेको है त्यो?
बिजुली
किन छोडेको त्यहाँ?
यो बाँध बाँधेको हो के अरे बाँध्ने चाहिँ तर पानी खस्यो यता चाहिँ बगेर हुन्छ कि अहिले पनि यतातिर
केही गरेको। टप्पी।
साथीहरू, योभन्दा अगाडि अघि मैले देखाएको चाहिँ त्यो हस्पिटल चोकमा चाहिँ खोइ कताबाट एउटा कुकुर, नयाँ कुकुर आएर साथीहरू त्यहीँ बाटोमै बच्चा पाइदिएछ है। अनि त्यसको लागि चाहिँ मैले यहाँ अलिकति चिकनको सुप बनाएर लानु पर्यो भनेर यो मासु किनेर लिएर आएको। हेर्नु न, 24 रुपियाँको कट पिस साथीहरू, 1 2 3 4 5 6वटा छ साथीहरू, 24 रुपियाँको। अब यसमा चाहिँ म चाहिँ त्यो दाल, मैले मेरो कुकुरहरूलाई पकाएको दाल छ साथीहरू, अब त्यो दाल हाल्छु। अनि त्यो दाल नहालिकन, यो दाल नहालिकन उमाल्नु पऱ्यो है। मेरो कुकुरहरूलाई नि अलिअलि सुन्ने हुन्छ है, अब यही बनाइदिनु पऱ्यो। अनि भात अलिकति यो मागेर लिएर आएको छु मैले त्यो होटल ट्याक्सबाट है। अघि त्यहाँ बुढाले कफी खाएको थियो। अनि यसमा चाहिँ लहरो दिनु पऱ्यो, दुईवटा दिएर चाहिँ बिचरा, एउटामा लहरो दिनु पऱ्यो, भोलि बिहान एउटामा दिनु पऱ्यो। के गर्ने साथीहरू, आपत आपत, सबैको माया लाग्छ, सबैको माया लाग्छ, यो मायाले नै गर्नु पऱ्यो साथीहरू। एउटा बच्चा पाखा बिचरा, यसले चाहिँ पहिला दिउँसो, अघि दिउँसो नै रन ठनेर आएको थियो अरे क्या साथीहरू, त्यो पुरा ब्लिडिङै ब्लिडिङ भएर आएको थियो अरे। अनि त्यहाँको मण्डलाको बहिनीले चाहिँ के अरे रेबिजको समस्या जस्तो छ भनेर मलाई भनेको थियो। अनि मैले चाहिँ उता हाटलाई नि फोन गरेँ, हाटले चाहिँ के भन्छ अरे यता पशु केन्द्रमा अथवा नगरपालिकामा सम्पर्क गर्न पठाउनु दिदी भनेर तिनीहरूको नम्बर दिएको। न नगरपालिकाले रेस्पोन्स गर्यो न यो पशु हस्पिटलकोले रेस्पोन्स गरेर साथीहरू है। यो अब यति गर्छु। अनि यसमा अलिकति बेसार र नुन हालिदिन्छु है। त्यहाँ मैले त्यो अशोक दाईको बुढीलाई नै अलिकति तातो दाल दिनु न दिदी भनेको छु है। गुड मर्निङ साथीहरू, आज चाहिँ 2081 साल साउन महिनाको कति गते, 23 गते हो है। आज चाहिँ मेरो फेरि इक्जाम छ, रि-इक्जाम छ साथीहरू है। मेरो अस्ति एसईको चाहिँ इङ्ग्लिस र इन्भाइरोमेन्ट साइन्स चाहिँ लागेको छ, त्यही भएर चाहिँ आज चाहिँ फेरि इङ्ग्लिसको छ। त्यही भएर अब आज चाहिँ हाम्रो सेन्टर जनप्रियमा परेको छ। अब हामी चाहिँ जनप्रिय स्कुल जान लागेको। 11 बजेबाट इक्जाम हो साथीहरू है। 9 बजी सिद्धिएको छ, 9:30 बजे त यहाँबाट हिँड्नु पऱ्यो है। र अबदेखि चाहिँ साथीहरू आजको इक्जामको लागि बुढा मलाई शुभकामना दिनु न। खै मलाई शुभकामना दिनु त, शुभकामना मन्तव्य दिनु त यहाँ कसरी दिन्छ,
हिजै दिइसकेको थिएँ मैले
कतिखेर दियो?
सधैँ हुन्छ त, राम्रो गरेर पास।
हो यहाँ मन्तव्य दिनु त नि, यहाँ मन्तव्य के मन्तव्य, शुभकामना मन्तव्य।
11, 12 पढेर ठुलो मान्छे बन्नु। ठुलो मान्छे बनेपछि, बुढी ठुलो मान्छे बनेपछि यता हेरेर देखा, भात पकाउन पर्दैन होला मैले होइन।
भन्नु न, भन्नु अझै अरू पनि
के भन्ने, त्यहीँ देखिरहेको छ।
है। ल साथीहरू, अब चाहिँ चिया खान्छु है, लेमन टी खाइदिउँ, लेमन टी।